नमस्कार मुना मिस, आराम कुशल हुनुहुन्छ हजुर?
हजुर नमस्कार। हजुर आरामै छु।
पछिल्लो समय तपाईँले धरानकै भनौँ न यहाँनिर भानुचोकमा जुन किसिमको आमसभामा एउटा अभिव्यक्ति दिनुभयो नि, त्यसले अत्यन्तै सनसनीपूर्ण मचायो।
हजुर। हजुर।
विशेष गरेर तपाईँले दिनुभएको त्यो अभिव्यक्ति चाहिँ चुनावकै बेलामा यो सहर श्रम संस्कृति पार्टीको मात्रै होइन, यो सहर हर्क साम्पाङको मात्रै होइन, यो सहर चाहिँ मुना राईको पनि हो भनेर भन्नुभयो नि।
हजुर।
यो विशेष तपाईँले त्यो कुन नियतमा बोल्नु भएको थियो, कारण के थियो त्यसरी भनिहाल्नुपर्ने मुना मिस?
होइन, अब त्यो चाहिँ कस्तो छ भनेदेखि अब अलिकति यहाँ चाहिँ समाजवादको कुरा गरेर व्यक्ति केन्द्रित अलिकति राजनीति भइरहेको जस्तो होइन।
हजुर हजुर हजुर
अनि अलिकति हामी चाहिँ जुन व्यवस्थामा छौँ होइन, व्यवहारमा चाहिँ त्यो नदेखाइरहेको, अब नेतृत्वदेखि लिएर होइन आम चाहिँ अब समर्थकहरूले पनि कतिपय त्यस्तो खालको चाहिँ अब हरकत, त्यस्तो खालको व्यवहारहरू देखाइराख्दा समाजलाई त्यस्तो खालको भिडले, त्यस्तो खालको नेतृत्वले कता लाने त होइन। हामी जस्तो चाहिँ एउटा जिम्मेवार नेतृत्वले आवाज उठाएन भने त पक्कै पनि होइन अरूले त उठाउने अब खै त होइन, कसले उठाउने त झन् होइन।
हजुर
अनि एउटा अब समाजको चाहिँ विकृति र व्यथितिको निमित्त मुना राई हिजोको दिनमा पनि आवाज उठाउँदै नै आइरहेको हो होइन, महिला भएर होइन पनि। तर अब यहाँ चाहिँ कस्तो छ भने अलिकति हामी जुन व्यवस्थामा छौँ, हामी त लोकतन्त्रमा छौँ नि त।
हजुर हजुर
मैले त खासमा त त्यो निरङ्कुश एउटा राणा शासनको अन्त्य हुँदै होइन राजतन्त्र फ्यालेर यहाँसम्म आएको, तर मैले त त्यो एउटा चाहिँ राजतन्त्रसम्म चाहिँ देखियो होइन, त्यति बेला पनि अझ बच्चै थिएँ। हामी त त्यो लोकतन्त्रमा हुर्केको मान्छे हो क्या, हामीलाई त्यो मन पर्दैन, त्यो एउटा निरङ्कुश प्रवृत्ति होइन, एउटा चाहिँ आफ्नो विचार एउटा चाहिँ निर्धक्क भएर होइन चाहिँ राख्नु पाउने होइन, चाहिँ त्यस्तो खालको व्यवस्था, त्यस्तो खालको चाहिँ उसमा हुर्केको क्या, त्यो देखेर होइन त्यसै आएको मान्छेलाई अहिले आएर म छक्क पर्छु क्या। केही कुरा बोल्यो भने असन्तुष्टि जनाउँदा तथा नाम गाली गलौज आउने होइन, अनि व्यक्तिलाई प्रहार गर्ने, अपमानित गर्ने होइन, तपाईँको मिडिया चाहिँ ट्रायल गरेको छ होइन, त्यस्तो त्यस्तो खालको संस्कार र संस्कृतिले चाहिँ हामीलाई कतातिर लाने, समाजलाई कतातिर लाने, त्यसको विरुद्ध मैले आवाज उठाएको होइन।
त्यो हजुर, त्यो चाहिँ हजुरले चुनावको बेलामा त्यो चाहिँ तपाईँले विशेष निर्वाचन नजिकै रहँदाखेरि यति भन्दाखेरि चाहिँ विशेष श्रम संस्कृति पार्टीका या भनौँ सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवारलाई मेरो शब्दले अलिकति घाटा हुन्छ भनेर बोल्नुभयो कि बोल्नै पर्छ भनेर मात्रै बोल्नुभयो?
होइन, कतिपय अवस्थामा अब बोल्नै पर्छ भन्ने, अति गर्नु अत्याचार नगर्नु है, म अन्याय नसहने मान्छे त्यसमाथि होइन। म चाहिँ लगभग कस्तो लाग्छ भने कसैलाई पनि अपमानित पनि नगरौँ, अनादर पनि नगरौँ, तर ठिक छ होइन, यदि कसैलाई अब एउटा अत्याचारको पनि एउटा पराकाष्ठ सीमा चाहिँ नाग्नु हुँदैन है, सीमा पनि अलिकति नागिरहेको दिनदिनै अब धरानलाई एउटा धरान जस्तो एउटा सभ्य नागरिकको सहर होइन, एउटा चाहिँ अनुशासित इमान्दार व्यक्तिहरूको सहर, जहिले पनि सामाजिक एउटा हिसाबले पनि सकारात्मक रूपान्तरण चाहने व्यक्तिहरूको सहर है, जहिले पनि चाहिँ सकारात्मक परिवर्तन चाहिँ ल्याएर त्यो उदाहरण पनि देखाइसक्नु भएको छ धरानेले।
हजुर
भनेपछि एउटा गलत भाष्य चाहिँ यो सामाजिक सञ्जाल मार्फत चाहिँ जाँदैछ क्या, एउटा गाली गलौज गर्नेको सहर है, एउटा असभ्य नागरिक बस्ने सहर, संस्कार र संस्कृतिको चाहिँ धज्जी उडाएको छ क्या यहाँ नेपाली संस्कार संस्कृतिको। त्यसको विरुद्धमा त आवाज उठाउनु पर्यो होला नि त होइन। त्यसको लागि सबै जिम्मेवार नागरिकको कर्तव्य हो क्या त्यो, मेरो मात्र होइन, मुना राईले मात्र आवाज उठाउने होइन। हिजोको दिनमा मैले चाहिँ सभा मार्फत एउटा स्टेजबाट मैले त्यो बोल्दै गर्दाखेरि त्यो लाखौँको आवाज थियो क्या खासमा भन्नै पर्दा।
तर
तर मान्छेले यहाँ चाहिँ के छ, डर, धम्की, त्रास होइन ले गर्दाखेरि त्यो बोल्ने आँट र साहस गरिरहेको हुँदैनन् क्या।
धेरैले तपाईँलाई दिनुभएको प्रतिक्रिया चाहिँ
हजुर, अनि मलाई त अब यस्तो पनि आएको छ नि, मुनालाई अब अलिकति तिमी हिँड्दा जोगिएर हिँड्नु होइन, जोगिएर हिँड्नु यताउति केही गर्ला, म खुलेआम हिँड्छु, म च्यालेन्ज गर्छु हजुरहरूको भिडियो मार्फतै म च्यालेन्ज गर्छु।
मुना मिसले
म धरान 19मा बस्ने, मुना राईको एड्रेस दिँदैछु, म धरान 19मा बस्छु होइन, कसलाई के गर्नु छ होइन, त्यो धम्की म ओपेनली के सामाजिक सञ्जाल मार्फत नदिनुहोस्, प्रत्यक्ष रूपमा भेटेर तपाईँले मलाई यदि त्यो धम्की साँच्चै नै चाहिँ त्यो जुन कमेन्ट आइरहेछ, जुन चाहिँ एउटा चाहिँ त्यो देखाइरहनु भएको छ त्यो प्रवृत्ति, म ओपन च्यालेन्ज दिन्छु क्या, मलाई प्रत्यक्ष आएर आँट गरोस् क्या भेट्ने।
जुन तरिकाले त्यो तपाईँको अघि
त्यसो
आज भानु चोकको आमसभामा गएर चाहिँ विशेष गरेर म श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूलाई के भनौँ भन्ने विषयमा चाहिँ रातभरि होमवर्क गरेको भन्ने आरोप पनि आयो, कपी पल्टाउँदै बोलिराख्नु भएको छ, यो हो?
के भनौँ भन्ने होमवर्क होइन होइन, एउटा त्यो चाहिँ एउटा विकृतिको विरुद्धमा आवाज उठाएको होला मैले है, एउटा विकृति जुन चाहिँ तपाईँहरूले पनि सामाजिक सञ्जाल मार्फत छरपष्ट देखिरहन्छ, मैले स्क्रिनसट गरेर राखेको छु है, प्रष्ट रूपमा मुनाले के बोलेको छ र हिजोको दिनमा हर्क साम्पाङ र चाहिँ श्रम संस्कृति पार्टीको विरुद्धमा बोल्दाखेरि चाहिँ कस्तो प्रतिक्रिया आउँछ, विरुद्ध पनि नभनौँ न, एउटा असन्तुष्टि व्यक्त गरेर होइन।
हजुर हजुर ए हजुर
व्यक्त मात्र गर्दाखेरि एउटा आम सर्वसाधारण नागरिकदेखि लिएर होइन पोलिटिकल अब पार्टीको चाहिँ व्यक्तिहरूलाई कस्तो खालको प्रहार हुन्छ त्यहाँ, त्यो हो क्या उहाँहरूको संस्कार। श्रम संस्कृति पार्टी भनेको छ, संस्कृतिको धज्जी उडाएको छ होइन, होइन नेपाली संस्कार र संस्कृतिको त उहाँहरूले खुलेआम व्यापार गरिरहनु भएको छ क्या। त्यो हो संस्कृति। हटाइदिनुहोस् तपाईँहरूको संस्कृति, हटाउनुहोस्, श्रम हटाउनुहोस् क्या, पार्टी मात्र राख्दा पनि भयो। अब नभएदेखि एउटा संस्कृति जसको पार्टीको नाम चाहिँ संस्कृति छ, अनि संस्कार र संस्कृति चाहिँ त्यो कमेन्ट हेर्नुहोस् न, यहाँ स्क्रिनसट म देखाउन सक्छु तपाईँहरूलाई होइन।
त्यो धज्जी उडाएको।
त्यो हो त संस्कार र संस्कृति। अनि मान्छेहरूलाई मूर्ख बनाइरहेछ होइन, मूर्ख बनाएर चाहिँ जनतालाई भोट ब्याङ्क बनाइरहेको छ यहाँ त।
म यस विषयमा अन्तिम, हजुर,
उहाँहरू खोइ त प्रष्ट, उहाँहरूको प्रष्ट खोइ त, उहाँहरू विचारमा आफ्नो चाहिँ तपाईँले बोलेको कुरामा उहाँको प्रष्ट खोइ, प्रष्ट देखाउनु भएको खोइ।
यस विषयमा अन्तिम मात्रै प्रश्न गर्छु, त्यस पछाडि तपाईँहरूको निर्वाचनको विषयमा सोधौँला।
हजुर
यो तपाईँले जुन तरिकाले बोल्नुभयो नि, धेरै पहिल्यैदेखि बोल्नु चाहिँ मन परेको, भन्न नसक्नु भएको, ठ्याक्कै ठाउँ पाउनु भएको भन्नुभएको हो?
होइन, मैले अघि भने मान्छेलाई अति गर्नु, अत्याचार नगर्नु है, सहनेको पनि सीमा हुन्छ। गान्धीजीले पनि एउटा गालामा थप्पड हान्दा अर्को चाहिँ थाप्नु भन्नुभएको थियो, त्यो नेक्स्ट फेरि त्यसको पछाडि चाहिँ के गर्ने भनेर त भन्नुभएको छैन नि त। त्यो अत्याचार हुन्छ क्या, अत्याचार नगर्नु क्या, सहनु र चाहिँ एउटा चाहिँ जस्तो भनिन्छ नि अन्याय सहनु झन् महापाप हो क्या।
हजुर हजुर।
त्यही भएर हामीले कतिसम्म सहिरहेको छौँ त यो ज्यादती। कसैको चाहिँ हामीलाई व्यक्ति मन पर्दैन होला, मैले मन पर्दैन भन्नु पाइँदैन मैले होइन। मलाई कोही पार्टी चाहिँ मलाई चाहिँ राम्रो लागेन होला, मैले आफ्नो सभ्य तरिकाले होइन, सभ्य ढङ्गले मैले चाहिँ असन्तुष्टि व्यक्त गर्न पाउँदिनँ। मैले यहाँ कसको के चाहिँ बिगारेँ? एउटा फुटेज लिएर आउनुहोस् न। मुना राईले यदि कसैलाई गाली गलौज गरेको, कुनै पार्टीलाई अपमानित गरेको, बोल्नै नहुने अपशब्द असभ्य चाहिँ नागरिकको समाजमा पस्नै नसक्ने खालको हरकत गरेर बोलेको, त्यो ल्याउनुहोस् क्या, अनि चाहिँ कुरा गर्नुहोस् होइन।
कस्तो किसिमको धम्कीहरू आए तपाईँलाई? फोन पनि आए?
धम्कीहरू, त्यस्तो धम्कीहरू विभिन्न आएका छन् है, अनि तपाईँको कमेन्ट मार्फत होस्, इनबक्स मार्फत होस्, धम्कीहरू आएका छन् होइन। तर त्यो धम्की डराएर बोलेको होइन, डरै धम्कीलाई नै चाहिँ ठुलो सोचेर डराउने नै भएदेखि त्यस्तो खालको अभिव्यक्ति म दिँदिनँ पनि थियो होला होइन। र तर यस्तो हो, हामी जस्तो चाहिँ एउटा चाहिँ समाजमा केही चाहिँ रूपान्तरण, सामाजिक रूपान्तरण चाहने मान्छेले चाहिँ चुपो लागेर होइन, ए यस्तो गर्छ है त्यस्तो गर्छ भनेर घरको एउटा बन्द कोठाभित्र बस्नु भन्छु क्या म। यदि साँच्चै तपाईँ समाजको लागि होइन एउटा परिवर्तन गर्न आउनुभएको हो भने तपाईँले आवाज उठाउने हो क्या, तपाईँले बोल्ने हो क्या।
अब तपाईँको, हजुर, तपाईँको क्यापमा लेखिएको जस्तै उज्यालो नेपाल पार्टी छ, जाँदा जाँदै अन्तिममा भोट पनि माग्नु होला। किन उज्यालो नेपाल पार्टीलाई या भनौँ तपाईँहरूको सुनसरी एकका उम्मेदवार डम्बर लाउतीज्यूलाई भोट दिनुपर्ने, भोट दिँदाखेरि के हुन्छ, एक दुईवटा कुरा बताइदिनुहोस् न।
हजुर, अब सबैभन्दा पहिलो कुरा चाहिँ होइन, हामी चाहिँ गफ होइन, भाषण होइन है, काम गरेर परिणाम देखाइसक्नु भएको नेतृत्वको पार्टी पऱ्यौँ होइन। अनि अर्को कुरा भनेको हाम्रो सामाजिक न्याय, सुशासन र समृद्धि हाम्रो स्लोगनै रहेको छ है, यसले नै धेरै कुराहरू समेटेको छ होइन। र पार्टीको चाहिँ नेतृत्व जुन अगुवाई गर्ने हाम्रो पार्टी अध्यक्ष मात्र नभएर, जुन सुनसरी क्षेत्र नम्बर 1 मात्र नभएर जति पनि क्षेत्रबाट उठ्नुभएको उज्यालो नेपालको क्यान्डिडेटसँग चाहिँ एकदमै चाहिँ टफ क्यान्डिडेट अरू कुनै पार्टीको लिएर आउनुहोस् न होइन, त्यो पनि म भन्न चाहन्छु। त्यही भएर उज्यालो नेपाल पार्टीको अध्यक्ष कुलमान घिसिङज्यूको मात्र होइन, जति पनि क्षेत्रबाट उठेको उम्मेदवारहरू एकदमै अब्बल अनि चाहिँ तपाईँको चाहिँ एकदमै टफ क्यान्डिडेट हुनुहुन्छ क्या, एकदमै हाइली चाहिँ हेभी वेट क्यान्डिडेट होइन हुनुहुन्छ।
अन्य उम्मेदवारले जित्नु र हजुर हजुर
त्यो कारणले पनि सुनसरी क्षेत्र नम्बर 1 मात्र नभएर विशेष सुनसरी क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फ डम्बर लावती दाई र समानुपातिकतर्फ चाहिँ उत्तर कुमारी राई लगायत सबै क्षेत्रबाट चाहिँ उज्यालो नेपाल पार्टीको चाहिँ चुनाव चिन्ह बलिरहेको चिम र बाँसुरीमा मतदान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
विशेष सुनसरी एकमा चाहिँ अन्य उम्मेदवारले जितिराख्दा र डम्बर लाउतीज्यूले जित्दाखेरि फरक एउटा मात्रै भनिदिनुहोस्, के हुनसक्छ त्यो फरक चाहिँ?
हजुरले भन्नुभएको
अन्य उम्मेदवारले सुनसरी एकमा जित्नु र डम्बर लाउतीज्यूले जित्नुमा चाहिँ फरक चाहिँ कति पाउनुहुन्छ? या डम्बर लाउतीज्यूले जितिराख्दाखेरि?
अब एउटा पहिलो नम्बरमा अब यहाँ चाहिँ जब यो प्रतिनिधि सभाको निर्वाचन चाहिँ एउटा कानुन निर्माण गर्ने होइन, चाहिँ एउटा जिम्मेवार भूमिकामा जाने, उसको पनि एउटा नेतृत्व गर्ने होइन, चाहिँ एउटा जनप्रतिनिधिको पनि निर्वाचन हो है।
हजुर हजुर हजुर।
त्यही भएर पनि एउटा शैक्षिक हिसाबले पनि अब्बल क्यान्डिडेट हुनुपर्छ होइन।
अह
त्यसमा चाहिँ तपाईँको 26वटा क्यान्डिडेटमा डम्बर लावती जो उज्यालो नेपाल पार्टीको प्रत्यक्षको क्यान्डिडेट हुनुहुन्छ, उहाँ एकमात्र उम्मेदवार यस्तो हुनुहुन्छ कि जसले मास्टर्स गर्नुभएको छ है, कानुनमै पनि र यता राजनीतिक शास्त्रमा पनि तपाईँको मास्टर्स गर्नुभएको पहिलो उम्मेदवार हुनुहुन्छ है एक नम्बरमा।
अह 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 अह।
अनि अर्को भनेको राजनीतिक हिसाबले पनि विभिन्न मुद्दाहरू, मामिला, मुद्दा आवाज एउटा चाहिँ सर्वहारा वर्गको आवाज सडकबाट उठाइरहेको उहाँले 2 दशकदेखि उठाइरहनु भएको छ, अहिलेसम्म कहीँ कतै पनि कुनै उम्मेदवारी नदिनु भएको है। त्यस्तो एउटा चाहिँ सधैँभरि अरूलाई अगाडि सारिरहनु भएको एउटा अगुवा, एउटा चाहिँ नेतृत्व हुनुहुन्छ उहाँ। त्यस कारणले पनि र उज्यालो नेपाल पार्टीको चाहिँ तपाईँको चाहिँ अब जुन सुनसरी क्षेत्र नम्बर 1बाट हाम्रो चाहिँ घोषणापत्र होइन निर्वाचन विशेष आएको छ, तपाईँहरूले पनि पढ्नु भएको होला। त्यहाँ हामीले स्थानीयको मुद्दा र एजेन्डा मात्र नभएर राष्ट्रिय स्तरको मुद्दा एजेन्डाहरू उठाएको चाहिँ अरू पार्टीभन्दा सबैभन्दा चाहिँ विशेष र उत्कृष्ट रहेको कारणले पनि उज्यालो नेपाल पार्टीले चाहिँ सुनसरी क्षेत्र नम्बर 1 लगायत सम्पूर्ण क्षेत्रबाट चाहिँ विजय हासिल गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
हस्, धन्यवाद, नमस्कार हजुर।
हस्, हुन्छ।